लास्ट ब्रेड यो पनि तेलमा फ्राई हुन जाँदैछ। गयो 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 गयो। गाइज, मम्मीले यसमा पकौडा हालिसक्यो।
भई आउनु है।
Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले चाहिँ खाना पाकिसक्यो, धनियाँ ल्याएको छु, खानामा हालेर खाने हो। त्यसपछि आज हामी बनाउनेवाला छौँ मोमो। त्यो पनि दाइ आइसकेपछि सब मोमो प्रक्रिया तपाईँहरूलाई देखाउँछु। आज दाइ र मम्मी रिलेटिभको यहाँ गएका छन्, त्यसैले बाबाले यहाँ खिचडी मात्र पकायो हम दुइटैको लागि।
घी हालेको अहिले।
घी हालेको पनि, ओ बाब्रे, यति घी। अब यो धनियाँ हाल्ने हो, त्यसपछि खिचडी खाने हो। हेर्दा यति टेस्टी लागिरहेछ ल। उसरी म खिचडी मन पराउँदैन, तर आज अलि स्पेसल बनाउनु भएको छ।
सब्जी सहित दाल, घी, मरमसला।
मरमसला पुरा रङ्गी बिरङ्गी देखिएको छ त।
सम्पूर्ण हालेर।
यसमा त ऊ पनि छ, चना।
चना पनि हालेको छु, आलु पनि हालेको छु।
देखा मम्मी घर नभए डेडी यति निको निको पकाउने भए, मम्मी भइगयो नै पकाउने भए। भात होस् या रोटी जे पकाए पनि सुरुमै बिरालाहरूको भाग छुट्याउनु पर्छ। बिहानैदेखि मोमो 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 भनिरहेको थिएँ, तर ब्रेड पकाउने फिक्स भइसक्यो। मोमो चाहिँ भोलि, किनकि मोमोको लागि निकै टाइम चाहिन्छ अनि सबले सहयोग गर्यो भने बल्ल बन्छ। अनि आज हामी घरमै ब्रेड बनाउनेवाला छौँ। अस्ति पनि बनाएको थिएँ, तर मैले भ्लग बनाएन। फाइनली हाम्रो खेतमा आइसकेका छौँ अनि यहाँदेखि जे जे सब्जी चाहिन्छ त्यो लग्ने छौँ। मम्मीले हाम्रै घरको टमाटर टिपिसक्यो, कोबी पनि टिप्ने, अनि यहाँ धनियाँ छ, धनियाँ पनि टिप्ने। कुन कोबी टिप्ने? यो। लास्टमा हाम्रो धनियाँ पनि टिपिँदैछ। हिजो नै आलु बफाएर राखेको थियो, तर यो म्यास भइरहेको छैन, एकदम साह्रो भइसक्यो। त्यसैले यसलाई फेरि बोइल गर्नुपर्ने हो। आलुलाई बिस्तारै यसमा डुबाइदिने, बोइल भइरहेको छ आफै। फाइनली आज त्यो दिन आयो जब चक्करपुरको यो प्याज गोबी तिनी काट्ने मसिन म चलाउँछु। सो प्याजलाई मैले चार टुक्रा बनाइसकेँ। यहाँ प्याज राख्ने हैन, यहाँ प्याज भर्ने अनि यो ठ्याक्क यसको माथि फिट गर्ने। मम्मीले चलाउँछन् तसै नै जोरले तलिसम्म। ए खुसैछन् नाइ लाग्यो। गाई, चार टुक्रा हालेको भयो भएन, अब एउटा टुक्रा मात्र हालेको छौँ। फास्ट निकाल। यस्तो बारिक काटिने रहेछ। यो मसिनको रिभ्यू लिनुहुन्छ भने मलाई यो एकदमै वर्थलेस लाग्यो, किनभने 100-150 रुपियाँ भारू समथिङ त्यति त्यतिको बिचमा किनेको, ठ्याक्कै याद भएन। तर यसमा धेरै हाल्यो भने चल्दैन, एकचोटि निकाल्यो भने यो भित्रको ब्लेड फिट गर्न फेरि धौधौ हुन्छ। आलु पनि फेरि बोइल भयो। अब यसलाई म्यास गरेर ब्रेडको फिलिङ बनाउने हो। गाइस, अब हाम्रो ब्रेड बन्ने प्रक्रिया सुरु भइसकेको छ। यहाँ हेर्नुहोस्, सब सब्जी, सब्जी होइन के त, भेजिटेबल, सब भेजिटेबल यहाँ मिक्स भइरहेछ। अनि यहाँ हेर्नुहोस् गरमागरम तेल, क्या ही मस्त तेल है गाइस।
कारमा तेल अब बाइकमा त बिहानै दिन गरे अब।
गाइस, ब्रेड चाहिँ यहाँ छ। ए कस्तो भइसक्यो यार यो ब्रेड त?
MP wine shop wine.
कति सानो सानो भयो यार।
ए यार, रोशन निक्ले थियो MP wine shop.
Guys, दाइले सब ब्रेड काटेर रेडी पारिसक्यो अनि यहाँ मम्मीले बेसनको झोल बनाइसके। अब यो भित्र यो फिलिङ हालेर यसको माथि अर्को उसले ढाकेर यसमा हालिदिने, यो लगाएर अब बन्छ ब्रेड। ल, एउटा चाहिँ उता बनिरहेछ, त्यो मैले देखाउन बिर्सेँ। यसमा फिलिङ हाल्ने टनाटन, तर पसलमा किन्दाखेरि यति फिलिङ हालेको हुँदैन, हाम्रो घरमा भएर त्यसैले टनाटन हालेर खाने हो कि नै मम्मी? यो चाहिँ यसको ढक्कन।
तर हामी मान्छे गरिबै भयो भने खतरा खाने भए।
खानाका शौकिन भए।
हो, भगवान्ले हामीलाई खाऊ भनेर पठाएको छ।
यो हो बेसनको झोल, अनि यसमा डोबेर
माथिबाट। भगवान्को भनेको पनि कसरी नमान्ने?
ट्याङ यसमा फालिदिने, आफै पाक्छ, हो कि नै मम्मी?
हो।
भर्खरै चक्करपुरको मेलादेखि मम्मीले यो नयाँ छन्नी ल्याएको थियो। आज सुरुवात हुन्छ ब्रेड पकाएर। एउटा ब्रेड पाकिसकेको छ, दोस्रो पनि पाक्यो।
इमा नुन।
अब एउटा चाखेर हेरौँ नुनसुन कस्तो भएको छ, नत्र थप्न हुन्छ।
अरे सब मस्त
मुल्यो गन्यो।
मुल्ला।
नुन बढी
आज नुन हालो भन्नु थियो।
मैले त ट्राई गरेँ, मलाई ठिकै लाग्यो। अब दाइले ट्राई गर्छ।
अल्ला टराइले हान्ने लेखा के पुलिसमा भर्ती हुन्ला, ल टराइले हुन्ला।
ल ल ल, कस्तो भएको छ?
उदी भिरेका ब्रेड थे न्यारी मजा आथ्यो, आज किन्या ब्रेड मजा ना आउनु।
अहिले यति धेरै ब्रेड बनिसके, अझै पनि बन्न जारी नै छ। हाम्रो यी ब्रेडहरू यहाँ यस्तै छन्।
दुतोला मुनाडा छन्, हात अँगारी छ, सिका छ, और हात कति भाकला छन्।
कहाँ आधा टमाटर?
गाइस, हाम्रो लास्ट ब्रेड यो पनि तेलमा फ्राई हुन जाँदैछ। गयो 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 गयो। अनि यति धेरै ब्रेडहरू बनिसकेको छ। बेलैमा आउनु होला, खाने भएपछि पछि खान्छु, आउँछु, खाउँ, बनाइदियो नयाँ भन्नु पऱ्यो, भन्नु पऱ्यो मी नयाँ भन्नु पऱ्यो। किनकि हम बेर बेरी नै सक्का एकै बेर सक्का हुन्छ भिडियो बनाइदिनु हो कि नै?
और भिडियो बनाउनु चाहिँ आया, गोला आए, के आए, 5 मिनट पछि आए, के पनि मिल्दैन।
को आएन, गाइज, हामीसँग ब्रेड सकिसक्यो, त्यसैले यहाँ मम्मी अब पकौडा बनाउने। यो हल्का फिलिङ बचेको थियो, यसमा बेसन हालेर अब यसको पकौडा पाक्छ।
अर्को धनियाँ
गाइज, मम्मीले यसमा पकौडा हालिसक्यो, अब हल्का चलाउनु पर्छ, त्यसपछि पकौडा पनि खाइन्छ। अनि चटनी पनि बनाइरहेको छौँ हामीहरू। चटनी अस्ति बनाएको एकदम मस्त भएको थियो, आज पनि त्यसै गरेर चटनी बनाउँछौँ अनि चटनीसँग मजाले खाने। गाइज, हाम्रो घरको पकौडा यस्तो हुन्छ। बाहिरतिर पकौडा खायो भने लामो लामो त्यो आलुको लामो लामो बनाएको हुन्छ, तर हामीले यो बोइल गरेको आलु हालेको यसमा होइन। आज यसमा बोइल गरेको आलु छ अनि पकौडा हेर्दै खाउँ खाउँ जस्ता छन्। यिनी ब्रेडहरू पनि बनिसके।
ब्रेड खाने भए आउनु है मायालु पोखरा चिप्ले ढुङ्गामा, माया लान आउनु है मायालु पोखरा चिप्ले ढुङ्गामा।
ढुङ्गामा पकौडा पकाउने आलु उसिनेर हालेको छौँ हामीले, किनकि ब्रेड पकाउनु थियो त्यसैले, नत्र हामी काँचै आलु हालेर बनाउँथ्यौँ। यस्तो पनि मिठो हुन्छ होला, हेर्दै खाउँ खाउँ जस्तो लागिरहेछ। एउटा खेप हामीले बनाइसकेका छौँ।
ए तातो छ तातो।
यी हेर्नु, एउटै सिफ्ट हुन्छ के हो कुरा। सब चटनीको लागि हामी आफ्नै बारीमा फलेको टमाटर युज गरिरहेछौँ। अब यो बोइल हुन्छ एकछिन। दा यता चटनी बनाउनु लागि तिल अनि भटमास भुटिरहेछ, यता धनियाँ लिएर आइसकेँ म, यो पनि चटनीमा हाल्नुपर्छ। यहाँ हाम्रो टमाटर पनि बोइल भइसक्यो होला। बाबा चाहिँ यहाँ रोटी पकाइरहेछन्। हेर्नुहोस् गाइज, को को बाबा रोटी पकाउँछ, आज पकाएर गाइज नि मम्मीले म थाकिसकेँ पकाउनु भए पका पुग्यो न दडाखडा फोडिदिनु भन्यो, तपाईँको लेखा पकाउनु लाग्ने डरले उसै नपकाउन उसै सिरो। अब हामी चटनी बनाउन रेडी भइसकेका छौँ। हल्का मम्मी आज फायर भइरहेको छन्, तर डेडी हँसाइदिन्छन्।
ले पछाडि
अब यसलाई यसमा हालिदिने।
ए वो धनिया काटेर त आएन हाल्नु गयो जस्तो सबै।
गाइस, फाइनली हाम्रो चटनी बनेर रेडी भइसक्यो। यस्तो देखिरहेछ। ओ सानसाना यो भित्र त धनियाँको पार्टिकलहरू हेरेर मोमोवाला चटनी जस्तै भइरहेछ। आज प्लान त मोमो बनाउने थियो, तर यस्तै भयो के भन्ने। खाने प्रोग्राम हाम्रो सुरु भइसक्यो। यहाँ चटनी पनि सबलाई भाग लगाइसके। अब एउटा ब्रेड उठाउने, बिस्तारै चटनीमा डिप गर्ने।
काम गर्ने काले, यो समोसा खाने भाले।
काम गर्ने काले, ब्रेड खाने बाले।
को जगाउनु।
निकुल रहेछ, बिजु हो कि भक्कु। के बनाउँ म?
ल।
आज क्या गयो भन्ना रे?
ना जान्ने के तैँले? तैँले ना जान्ने के?
ना हो खाने मेरो।
जी तू क्या सगती?
मा डिप गर्ने। टनाटन ब्रेड अनि पकौडा सबले खायो, एकदम बब्बाल मिठो भइरहेको थियो। चटनीको त कुरै छोड्नुहोस्, मोमोवाला चटनी भइरहेको थियो। अब कुनै दिन मोमो पकाउँछु अनि त्योसँग त्यही चटनी बनाउनु पर्ने हो। चटनीको त अझै पनि स्वाद बसिरहेछ मुखमा। अनि मैले टनाटन धेरै खाएँ, सर्ट्सको लागि भने धेरै खाएँ, तर लङको लागि एउटा मात्र खाएँ। अनि अहिले चाहिँ टनाटन भइसकेको छु। अब के गर्ने, सुत्ने हो मस्तसँग।
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।